के तपाईहरू तरकारी खेती गर्ने सोच बनाउँदै हुनुहुन्छ या भनौँ तरकारीबाट मनज्ञ आम्दानी लिने सोच बनाउँदै हुनुहुन्छ? तर कुन बाली लगाउँदाखेरि धेरैभन्दा धेरै आम्दानी लिन सकिन्छ, यो समयमा लगाउन मिल्ने तरकारी बालीहरू के के हुन् भनेर तपाईँ चिन्तित हुनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईहरूको लागि। नमस्कार, म प्रकाश याङथान स्वागत गर्न चाहन्छु तपाईहरूलाई मेरो यस युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई पनि एक लाइक गरी भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ म तपाईहरूलाई यसै भिडियो अन्तर्गत हिउँद महिनामा अथवा फाल्गुन महिनामा लगाउन मिल्ने लहरे बालीहरूको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। एक नम्बरमा छ काँक्रो खेती। काँक्रो खेती चाहिँ हामीले यो समयमा बेर्ना राखेर लगाउन सकिन्छ र काँक्रो लगाउँदाखेरि चाहिँ हामीले भक्तपुरी लोकल जातको काँक्रो लगाउनु भयो भने चाहिँ बजारमा धेरै यसको माग बढ्छ र राम्रो मूल्य पाउने हुन्छ। त्यही भएर चाहिँ हामीले काँक्रोको जात छनौट गर्दाखेरि चाहिँ सकभर हामीले भक्तपुरको लोकल जात हुन्छ त्यसलाई छनौट गर्न सकिन्छ। जस अन्तर्गत बुढाथोकी सिड्स भयो, अनि नामधारी सिड्स भयो, अनि न्यू ग्रेसको भयो, यी जातको काँक्रोहरू चाहिँ तपाईँले यो समयमा बेर्ना राखेर यो फागुन महिनाभित्र लगाउन सक्नुहुनेछ। र दुई नम्बरमा छ करेला खेती। करेला खेतीलाई पनि तपाईँले यो समयमा लगाउन सक्नुहुनेछ र करेला खेती लगाउँदाखेरि चाहिँ तपाईँले सकभर पाली सिडको F1 hybrid भन्ने हुन्छ नाम, त्यसलाई चाहिँ हामीले लगायो भने अझ धेरै राम्रो उत्पादन लिन सकिन्छ, जुन चाहिँ साइजमा राम्रो ठुलो आउने, साइज एक नासको हुने भएको हुनाले गर्दाखेरि चाहिँ बजारमा यसको माग धेरै हुन्छ। हुन त बजारमा छोटोवाला पनि हुन्छ, सेतोवाला पनि हुन्छ, अनि धेरै ठुलो हुनेवाला, थोरै सानो हुनेवाला पनि हुन्छ। अब तपाईँको स्थानीय बजारले कुन बढी कस्तो खालको सामानलाई चाहिँ बढी प्राथमिकतामा राख्छ त्यसलाई चाहिँ मध्यनजर गरेर मात्रै तपाईँहरूले लगाउनु होला है त। अनि 3 नम्बरमा छ घिरौला खेती। घिरौला खेतीलाई पनि तपाईँले यो समयमा लगाउन सक्नुहुनेछ र घिरौला खेती गर्नुहुँदाखेरि चाहिँ तपाईँले न्यू नारायणीको, नामधारीको, गायत्री यी कम्पनीकाहरू तपाईँले लगाउन सक्नुहुनेछ। अनि 4 नम्बरमा छ लौका खेती। लौका खेतीलाई पनि तपाईँले यो समयमा बेना राखेर मजाले रोप्न सक्नुहुनेछ र यसको जातको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले विभिन्न किसिमका लौकाहरू पाउँछौँ, जस अन्तर्गत चाहिँ हामीले नामधारीको भयो, अनि कावेरी भइगयो, अनि त्यस पछाडि हामीले F1 हाइब्रिडको जुली 008 को पनि लगाउन सक्नुहुनेछ, जुन चाहिँ साइजमा राम्रो भएको हुनाले हामीले मजाले लगाउन सक्नुहुनेछ। 5 नम्बरमा छ मुन्टा खाने फर्सी खेती। मुन्टा खाने फर्सी खेती पनि तपाईँले लगाउने हो भने यो समयमा बेर्ना राख्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईँले अर्जुना जातको F1 हाइब्रिडको जात हुन्छ, त्यसलाई चाहिँ तपाईँले ब्याड राखेर यो समयमा लगाउन सक्नुहुनेछ। यसबाट जुकिनी फर्सी, जुकिनी फर्सीलाई पनि हामीले यो समयमा लगाउन सकिन्छ र यो समयमा लगाउने बाली तरकारी बालीहरूमा सबैभन्दा पहिला चाँडो उत्पादन लिन सक्ने बालीहरूमा यो जुकिनी फर्सी पनि पर्छ। यसको चाहिँ जातको कुरा गर्दाखेरि चाहिँ हामीले ANNA 303 चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। अनि यी माथि भनेका यी लहरे बालीहरू चाहिँ यो समयमा लगाउँदाखेरि चाहिँ तपाईँले मल्चिङ गरेर अथवा यहाँ भनौँ परालहरू बिछ्याएर त्यसमा थाक्रा नदिइकनै तपाईँले लगाउन सक्नुहुनेछ। यो समयमा लगाउँदाखेरि चाहिँ थाक्राको जरुरत नपर्ने भएको हुनाले कम खर्च हुन्छ। तर भिडियो कस्तो लाग्यो, भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट गरिदिनु होला। र यी मैले माथि भनेका बालीहरूको बेना राखेर पनि म तपाईँहरूलाई कसरी राख्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो हामीले उमार्न सकिन्छ भनेर पनि म देखाउनेछु तपाईँहरूलाई। त्यसको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हस्त, धन्यवाद।